सृजना क्षेत्रको गतिविधिमा सक्रिय उत्तर पूर्वी मोरङको पथरी शनिश्चरेमा सञ्चालित नगर स्तरीय सिङ्गिङ् तथा डान्सिङ् आइडल प्रतिस्पर्धाका लागि त्यहीँ रहेका भुटानी शरणार्थी समेत उत्कृष्ट 10 को छनौटमा परेका छन्। तेस्रो चरण अन्तर्गत सेमी फाइनलको बिहिबारको छनौटमा गायन र नृत्यबाट उत्कृष्ट 10-10 जना फाइनलिस्ट छानिएको छ। सेमी फाइनलमा वाइल्ड कार्डबाट दुवै विधाबाट एक एक जनालाई सहभागी गराइएको थियो। दोस्रो चरण अर्थात् मेगा अडिसनबाट 20 जना उत्कृष्ट छानिएका थिए। गायनतर्फ वडा नम्बर 1 का रोशनी गुरुङ, रिग्जन दर्नाल, उमेश विश्वकर्मा, किरण प्रताप विक, ओसियन सेन्चुरी, आवन्तिका बस्नेत र अनम पराजुली छानिनु भएको छ। वडा नम्बर 2 बाट राज लोहार, तुलसा थापा, वडा नम्बर 4 बाट अभिषेक म्याङबो उत्कृष्ट 10 मा पर्नु भएको छ। नृत्यतर्फ वडा नम्बर 1 बाट आयुषा दर्जी, निमिषा बस्नेत, 2 बाट शीतल कार्की, क्रिस्टिना तामाङ छनौटमा पर्न सफल हुनुभयो। वडा नम्बर 4 बाट युनिका राई र 9 बाट अनुष्का सुनाम दर्जी, युनछोमा लिम्बू र गरिमा मगर चुनिनु भएको छ। वडा नम्बर 10 बाट सुजता घिसिङ र सोही वडामा रहेको भुटानी शरणार्थी शिविरबाट वितेश राई पनि छनौटमा परेर फाइनल चरणमा प्रवेश गर्नुभएको छ। भुटानी शरणार्थीका लागि पनि जन्मदर्ताका आधारमा नगरले यसखाले प्रतिस्पर्धामा भाग लिन दिएकोमा आउने पुस्ताका लागि पनि उत्प्रेरणा भर्ने काम भएको भन्दै शिविरका वितेश राईले खुसी व्यक्त गर्नुभयो।
म चाहिँ शिविरबाट हो। अब मैले पनि यहाँनिर पथरीमा राम्रो अवसर पाएको छु, पथरी डान्स आइडल। अनि अब मैले लगातार मेरो भाइ बहिनीहरूले पनि धेरैले पाएको छ। जस अब स्टार्टिङ यहाँदेखि भएपछि चाहिँ पछि गएर अलिक राम्रो ठाउँमा पनि पुग्न सक्छ।
पहिलो अडिसनबाट हसन्द र पथरीमा गरी नृत्यमा 114 जना र गायनमा 102 जनाले भाग लिएका थिए, जसमध्ये नृत्यतर्फ 48 र गायनतर्फ 57 गरी 105 जना छनौटमा परेका थिए। फाइनल अघि बन्द प्रशिक्षण समेत सञ्चालन सकेपछि चौथो अर्थात् फाइनल चरण जेठ 24 गते हुनेछ। समितिका सचिव एवं आइडल कार्यक्रमका संयोजक लक्ष्मी प्रसाद फुयालले आइडलले पथरी शनिश्चरेमा सृजनाको ऊर्जा सञ्चार गरेको जनाउनु भएको छ।
अहिले नगरले हामीलाई जुन कार्यक्रमको उद्देश्यले सहयोग गरेको थियो, यो कार्यक्रमले चाहिँ पथरी संसारमा एकदम उत्साह छरेको छ। गृहिणी, बाल बच्चा, ज्येष्ठ नागरिक सबैहरू उत्साहित हुनुहुन्छ। यस्ता कार्यक्रम फेरि फेरि हामी लिएर आउने प्रतिबद्धता गर्दछौँ।
फाइनलमा दुवै विधाका पहिलो, दोस्रो र तेस्रो हुनेलाई क्रमशः नगद 40,000, 20,000 र 10,000 तथा मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। कार्यक्रमको समापनका दिन नगरका चर्चामा रहेका लोकगायक गौरव दर्पणलाई नगद 25,000, मुहार चित्र र सम्मानपत्रले सम्मानित समेत गरिने कार्यक्रम रहेको छ। समग्र कार्यक्रमका लागि नगरपालिका कार्यालयले 6 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। 2075मा नगरपालिकाको उपसमितिका रूपमा गठित समितिले साहित्य र कलाका गतिविधि वर्षेनी सञ्चालन गर्दै आएको समितिका अध्यक्ष धनराज राई अमिरले जनाउनुभयो।